शहरी मुसा र गाउँले मुसा। एका देशमा एउटा यस्तो सानो मुसा थियो जो सहरमा बस्दथ्यो। उसले एकपटक गाउँमा बस्ने आफ्नो साथीको एउटा चित्र भेट्टाउँछ। त्यसैले उसले आफ्नो साथीसित भेट्न जाने र त्यसलाई आश्चर्यचकित पार्ने विचार गर्छ।
ओ, यो ठाउँ त ज्यादै दुर्गन्धित रहेछ। यहाँ त फोहोरी पशुहरूको गन्ध आउँछ। अब मैले साथीको घर पत्ता लगाउनु पर्छ। नमस्कार मेरो प्रिय मित्र,
तिमीलाई कस्तो छ?
म ठिक छु। म तिमीलाई चकित पार्न आएको।
कस्तो चकित पार्न? ल स्वागत छ है तिमीलाई यो हाम्रो गाउँमा। तिमी त्यति टाढा सहरबाट यहाँ हाम्रो गाउँसम्म आयौ, म त असाध्यै खुसी छु साथी।
अनि दुवै मित्रहरू एकछिन कुराकानीमै व्यस्त भए।
तिमी त्यति लामो यात्रा गरेर आयौ, पक्कै अहिले थाकेका होलाौ। एकछिन तिमी आराम गर्दै गर, त्यतिन्जेलसम्म म तिम्रो लागि केही भोजन तयार पार्छु ल।
अनि गाउँले मुसा आफ्नो खेततिर लाग्छ भने शहरी मुसा नुहाउनतिर लाग्छ।
ल ठिक छ, म गएर केही ताजा सागपात तरकारी टिपेर ल्याउँछु ल।
अनि शहरी मुसा नुहाउँदै गर्दा त्यहाँको सबै पानी रित्तिन पुग्छ।
ओह, पानी त अलिकति मात्रै रहेछ। यहाँ भन्दा त हाम्रो सहर नै राम्रो छ।
शहरी मुसा दिक्क मान्दै बाहिर निस्कन्छ।
आऊ न, हामी अब बाहिरै बसेर खाउँ। मैले मिठो मिठो खानेकुरा तयार पारेको छु।
गाउँले मुसाले शहरी मुसाको लागि शकरकण्ड, ताजा चुकन्दरको जरा अनि सलगम र ताजा दुध पस्किदिन्छ।
बस न, किन नबसेको साथी?
गाउँले मुसाले शहरी मुसाको राम्ररी सत्कार गर्छ।
के गाउँमा तिमीहरूले खाने सधैँ यही हो? शाकाहारी खाना, असाध्यै बेस्वादको खाना।
गाउँले मुसाले शहरी मुसालाई प्रभावित गर्ने धेरै कोसिस गरे, तर उसले सफलता पाउँदैन। भोजनपछि गाउँले मुसाले शहरी मुसालाई आफ्नो खेत बारी देखाउन लैजान्छ।
वाउ, क्या मजाको ताजा हावा। मलाई यहाँका फुलहरूको सुगन्धको अनुभूति भइरहेछ। अनि हरियो कुरा के हो नि?
यो त एकदम ताजा हरियो कोसा हो।
हिँड्दा हिँड्दै उनीहरू कम्पोस्ट मल नजिकै पुग्छन्।
ओह, यहाँ त असाध्यै गनायो। मेरो सहर त ज्यादै सफा छ। साँच्चै मेरो प्रिय मित्र, मलाई तिम्रो रहन सहन खानेकुराहरू पटक्कै मन परेन। चारैतिर किरै किरा अनि फोहोर। एकपटक सहर त आऊ, तिमीले यो ठाउँ पुरै बिर्सिन्छौ।
क्षमा चाहन्छु तिमीलाई खाना मन परेन, तर यी खानेकुरामा त्यस्तो कुनै खराबी छैन साथी, सब थोक ताजा ताजा छ यहाँ।
म चाहन्छु कि तिमी केही दिनको लागि सहर आऊ ताकि म मेरो जीवनशैली देखाउन सकौँ। म तिमीलाई चिज, पास्ता, बदाम अनि के के खुवाउने छु।
यो कुरा चाहिँ मलाई राम्रै लाग्यो।
म ठोकुवा गर्न सक्छु, तिमीलाई आनन्द आउँछ।
शहरी मुसाले आफ्नो सरसामान सबै झोलामा राख्छ र त्यहाँबाट हिँड्छ।
ल, अब मेरो जाने बेला भयो। धन्यवाद, यहाँ असाध्यै रमाइलो भयो। अब छिट्टै सहरमै भेटौँला।
मुसाहरूले एक अर्कालाई अँगालोमा हाल्छन् र बिदाबारी हुन्छन्। केही दिनपछि गाउँले मुसाले पनि आफ्ना सरसामान झोलामा हाल्छ र शहरी मुसालाई भेट्न सहर जान्छ।
ओहो, कति अग्ला घरहरू, चम्किला गाडीहरू, वाह, आज त असाध्यै स्वादिलो भोजन गर्न पाउने भए। मलाई त यो सहरसित पो प्रेम बस्यो जस्तो छ। ओहो, कति चर्को आवाज।
अन्तत ऊ शहरी मुसाको घरमा पुग्न सफल हुन्छ।
स्वागत छ, स्वागत मेरो प्रिय मित्र, मेरो घरमा तिमीलाई स्वागत छ।
शहरी मुसाले गाउँले मुसालाई आफ्नो घरभित्र लिएर जान्छ। एकछिन तिनीहरू कुराकानी गर्छन् अनि त्यतिन्जेलमा नोकर्नीले घरको टेबलमा खानेकुरा राखिसकेको हुन्छ। शहरी मुसाले गन्ध सुँघेर भन्छ।
आऊ मेरो मित्र, हाम्रो भोजन तयार भयो, अब जाउँ।
गाउँले मुसा भोजन गर्न आतुरिएको हुन्छ।
खानेकुरा आफै आफै उठाउँ। यहाँनिर चिज छ, दुध, pasta, toast, peanut butter, cake अनि फलफुल।
धन्यवाद, तिम्रो जीवनशैली देखेर म त साँच्ची नै प्रभावित भएँ है। म त अब यहीँ तिमीसँगै बस्ने विचार गरेँ।
उसले केही खान मात्रै के लागेको थियो, नोकर्नी फेरि फर्केर आउँछ। उसले लट्ठी लिएर तिनीहरूलाई लखेट्छ।
फोहोरी प्राणीहरू, भागिहाल यहाँबाट, गइहाल यहाँबाट।
आऊ दौड, लुकिहाल।
शहरी मुसालाई एकदमै अप्ठ्यारो महसुस हुन्छ।
सुर्ता नगर मेरो मित्र, त्यो मान्छे गएपछि हामी टन्न खाउँला।
अनि त्यहाँबाट नोकर्नी नगइन्जेलको लागि तिनीहरू एकछिन घुम्न निस्कन्छन्।
आऊ, म तिमीलाई अब सबै प्रकारको खानेकुरा हुने ठाउँ देखाउँछु।
के रे, त्यो कहाँ छ?
प्रख्यात डिपार्टमेन्ट स्टोर हो।
तिनीहरूले बाटोमा एउटा बिरालो देख्छ जो तीव्र गतिमा तिनीहरूतिरै दौडेर आइरहेको हुन्छ।
दौड, छिटो गर, लुक।
ओहो, के हो त्यस्तो? मेरो मुटुको ढुकढुकी नै बढ्यो क्या साथी।
त्यो चाहिँ मोटो बिरालो हो, त्यो नजाउन्जेलसम्म एकछिन यहीँ लुकिरहँ।
बिरालो त्यहाँबाट गइसकेपछि तिनीहरू डिपार्टमेन्ट स्टोरभित्र छिर्छन्। गाउँले मुसाले त्यहाँ अजीब कुरा देख्छ।
साथी, त्यो के हो?
एकदम होसियार, त्यो त मुसा च्याप्ने धराप हो।
मुसा च्याप्ने धराप भनेको के हो?
अब म कसरी सम्झाउँ कि तिमीलाई त्यो के हो भनेर, तर यदि याद राख कि त्यो भित्र राखिएको चिज उठाउन खोज्यो भने त्यही भित्र फस्छौ, निस्कन पाउँदैनौ।
मलाई त हृदयघात नै होला जस्तो भइरहेको छ। यो त मेरो लागि अति नै भयो।
लौ, त्यति आत्तिनु पर्दैन, खालि होस गरेर बस्नुपर्छ।
ल, अब मेरो लागि यो भाग्ने, दौडने र लुक्ने काम पुग्यो। म यसरी डराई डराई अब बाँच्न सक्दिनँ। म यहाँ यो सब थोकको लागि आएको होइन, बुझ्यौ?
तर
मैले त अब आफ्नै घर फर्कने निर्णय गरिसकेँ। मलाई त त्यहीँ एकदम शान्ति छ।
यो सबको लागि म क्षमा चाहन्छु।
मलाई त यहाँ बसेर डराई डराई मिठा खानेकुरा खानुभन्दा बरु गाउँमा नै आनन्दसँग आफ्नै बारीको ताजा खाना खानु नै उचित लाग्यो। यस्तो विलासी जीवन बाँच्नुभन्दा त सामान्य जीवन बाँच्नु नै राम्रो हो।
अनि सानो गाउँले मुसा आफ्नै गाउँतिर फर्कन्छ र बाँकी जीवन आरामसँग बिताउँछ।